नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ। तपाईहरूको साथमा छु म पार्वती देवान। आजका प्रमुख समाचार। उत्तर बङ्गाल विश्वविद्यालयको तर्फबाट कलेजको परिणाम घोषणा भएको छ। उत्तर बङ्गाल विश्वविद्यालयका भारप्राप्त अधिकारी जयदेव सेनले शनिबार पत्रकारहरूलाई उक्त जानकारी दिएको छ। यस वर्ष छात्रहरूको तुलनामा छात्रा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएका छन् भन्ने तिनले जानकारी दिएका छन्।
परीक्षा भएको 72 दिनपछि परिणाम घोषणा भएको बताइएको छ। यसबाहेक सोमबारदेखि बीए, बीएससी र बीकमका छात्र छात्राहरूले कलेजबाट रिजल्ट उपलब्ध हुने तिनले अझ बताएका छन्।
मालदा जिल्ला अतिरिक्त दायरा चतुर्थ अदालतका विचारक भवानी शङ्कर शर्माले शनिबार दुईजना आरोपीलाई आजीवन कारावासको सजाय सुनाएको छ। उक्त आरोपीहरू कमल मण्डल र हुलु मण्डल रहेको बताइएको छ। वर्ष 2014मा भएको हत्याकाण्डमा पक्राउ गरेका यी दुई आरोपीहरूको लामो समयसम्म मुद्दा चलेपछि उनीहरूलाई शनिबार आजीवन कारावासको सजाय सुनाइएको जानकारी छ। मृतकका मामा अखर मण्डलको अभियोग गरेपछि उनीहरूलाई पक्राउ गरेको बताइएको छ। वर्ष 2014को 4 अगस्तको दिन मालदाको कालियाचौक थाना अन्तर्गत हामिदपुर इलाकामा पैसा लेनदेनको मामिलामा उक्त क्षेत्रका बासिन्दा स्वाधीन मण्डललाई हत्या गरेको आरोपमा कालियाचौक थाना पुलिसले यिनीहरूलाई पक्राउ गरेको जानकारी छ। डुवर्सको मटेली ब्लक अन्तर्गत बाताबाडीमा यात्रीहरूले भरिएको एउटा बस आइतबार बिहान पल्टिँदा धेरै यात्रीहरू घाइते भएका छन्। उक्त घटनामा बसका चालक गम्भीर रूपमा घाइते भएको जानकारी छ। मटेली ब्लकको बाताबाडी चिया बगानमा संलग्न 31 नम्बर राष्ट्रिय राजमार्ग स्थित धुपझोडामा उक्त दुर्घटना भएको हो। प्राप्त जानकारी अनुसार उक्त जलपाइगढीदेखि मालबजार आइरहेको थियो। अचानक बसका चालकले नियन्त्रण गुमाई पठाउँदा उक्त दुर्घटना भएको बताइएको छ। घटनाको खबर पाएर मटेली थाना पुलिस घटनास्थलमा पुगेर जाँच सुरु गरेको जानकारी छ। पुलिस र स्थानीय मानिसहरूको सहयोगमा घाइतेहरूलाई उद्धार गरी मालबजार सुपर स्पेसलिटी अस्पतालमा भर्ना गरिएको छ भने उक्त घटनास्थलमा केही समय ट्राफिक समस्या भएको बताइएको छ। पुलिसले उक्त बसलाई कब्जामा लिएर चाल्सा क्याम्पमा राखेको जानकारी छ। सिक्किमेली चित्रकलाको क्षेत्रमा छुट्टै विशेषता बोकेर चर्चित बन्दैछन् 24 वर्षीय युवा चित्रकार शिव छेत्री। मोन्टेरियलका चर्चित चित्रकार जेसन डी ग्राफको आधुनिक शैलीबाट प्रभावित भएर अहिले आर्काइलिक रङबाट छुट्टै कलाको विकास गर्दै आएका कलाकार छेत्रीले सोसल मिडिया मार्फत ठूलो चर्चा बटुलेका छन्। समाजको साधारण खटिखाने परिवारमा जन्मिएका शिवले पछिल्लो 12 वर्षदेखि रङ र कुचीलाई आफ्नो जीविकोपार्जनको माध्यम बनाएर सङ्घर्ष गरिरहेका छन्। गणित विषयमा स्नातक कलाकार शिव घरको आर्थिक अवस्थाले आर्किटेक्ट बन्ने सपनालाई तिलाञ्जली दिएर पूर्ण रूपमा चित्रकारितालाई पेसाको रूपमा अपनाउने युवा कलाकार हुन्। उनले काँचको गिलासमा निम्बुको रस र एक्वेरियम गोल्डन फिस दुईवटा चित्र हालैमा कोरेका हुन्, जुन सर्वाधिक चर्चामा रहेको छ। त्यसो त चित्रकारिताको अधिकांश आधुनिक माध्यमलाई प्रयोग गर्न सक्ने शिवले थालेको यो प्रयास भने निकै चर्चामा रहेको छ भने निम्बुको रसको चित्र बनाएको केही दिनमै बिक्री भइसकेको छ। जोन लेनोनको A4 साइजको नक्सा बनाएर 250 रुपियाँमा पहिलोपल्ट बेचेपछि उनले चित्रकारिता व्यावसायिक पेसा हुन सक्ने कुरा ठिम्याएका हुन्। सर्वाधिक 25,000 रुपियाँसम्मको चित्र बेचिसकेका चित्रकार छेत्रीले आफूलाई व्यावसायिक चित्रकार भन्दा कलाको रूपमा चित्रको रूपमा कोर्ने गरेको र अहिले आएर भने सिक्किमले चित्रकलालाई बुझ्न थालेपछि यसबाट करियर पनि विकास गर्न सक्ने विश्वास पलाएको बताउँछन्। चर्चित वैज्ञानिक चित्रकार लियोनार्डो दा भिन्सीको फ्यान रहेका चित्रकार शिवले आफ्नो आइडल भिन्सी नै रहेको र भिन्सी स्वयं पनि विज्ञानको विद्यार्थी भएकोले उनको चित्रहरूमा गणित पाइने गरेको कुराले आफूलाई पनि सधैँ अघि प्रेरित गरिरहने बताउँछन्। आर्किटेक्ट पढ्न परिवारले खर्च जुटाउन नसक्ने भएपछि गणित विषयमा स्नातक गर्दा ट्युसनकै भरमा चित्रकलामा चाहिने सामग्री जुटाउँदै अहिलेको स्थानसम्म आइपुगेको बताउने शिवले परिवारबाट राम्रो प्रोत्साहन पाएको बताए। अहिले निजी स्कुलमा शिक्षकको रूपमा नियुक्ति भएपछि काम र जीवन अलिक सहज भएको उनको भनाइ छ। यद्यपि आफूले जन्मे हुर्केको ठाउँकै निम्ति कला सिर्जना निरन्तर गर्न र सिक्किमको परम्परागत कलालाई नयाँ आयाम दिन आफ्नो प्रयास जारी राख्ने बताएका छन्। अहिलेसम्म 14-15वटा स्कुलमा वाल पेन्टिङ गरिसकेका शिवले अब भने सिक्किममा चित्रकारिताले करियरको रूपमा अघि बढ्न सक्ने सम्भावना बोकेको बताए। यद्यपि भविष्यमा आर्ट कलेज र अन्य संस्थानहरू अघि आएमा कलाकारलाई थप प्रोत्साहन हुने उनको भनाइ छ। राष्ट्रिय र राज्य स्तरको लगभग 10वटा कार्यशालामा काम गरिसकेका कलाकार शिवले अझ धेरै अध्ययन र अभ्यास गर्नुपर्ने कुरालाई आफ्नो प्राथमिकताको क्षेत्रमा राखेको बताउँछन्। अब पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, three winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
ब्रेकपछि पुनः स्वागत छ। अब रहल समाचार। एउटी युवतीको अश्लील फोटो सोसियल मिडियामा पोस्ट गरेको अभियोग उठेको छ। उक्त घटना मालदाको कालियाचौक थाना अन्तर्गत बाखोपुर इलाकामा भएको हो। यस घटनाले उक्त इलाकामा सनसनी मचिएको छ भने आरोपी मोहम्मद इमारुल काइस चिन्हित भएका छन्। प्राप्त जानकारी अनुसार यस घटनापछि महिलाको परिवारले उक्त युवक विरुद्ध कालियाचौक थानामा प्राथमिकी दर्ता गरेका छन्। तर प्राथमिकी दर्तापछि पनि पुलिसले उक्त आरोपी युवकलाई पक्राउ नगर्दा इलाकावासीहरूले एउटा पञ्चायत सभा पनि राखिएको थियो। पञ्चायत सभामा आरोपी युवकले आफू विरुद्ध गरेको प्राथमिक दर्ता फिर्ता लिने बताएको तथा फिर्ता नलिएको खण्डमा पीडिता परिवारका सदस्यहरूलाई मार्ने धम्की दिएको बताइएको छ। एकजना मानसिक रोगीले घाँटीमा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त घटना मालदाको हबिबपुर थाना अन्तर्गत छतिया ग्रामको स्कुल इलाकामा आइतबार बिहान भएको हो। प्राप्त जानकारी अनुसार उक्त 20 वर्षीय मनोज हालदार नाम गरेको युवक दीर्घ दिनदेखि मानसिक रोगको शिकार रहेको बताइएको छ। आइतबार बिहान उक्त युवकको मृतदेह घरभित्र झुन्डिरहेको अवस्थामा फेला परेको जानकारी छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरी मालदा मेडिकल कलेज एवं अस्पताल पठाइदिएको छ भने उक्त मामिलाको जाँच सुरु गरेको पुलिसले जनाएको छ। मालदाबाट 1150 केजी प्रसिद्ध लङ्गडा आम सोझै लन्डन लगिँदैछ। आइतबार बिहान मालदाबाट कोलकाताको दमदम विमान अड्डाबाट सोझै लन्डन निर्यात गरिएको जानकारी आँप निर्यात संस्थाका सदस्य विजय कृष्ण शाहले दिएका छन्। प्राप्त जानकारी अनुसार उक्त आँप मालदाबाट 22 रुपियाँ प्रति केजीको दरमा किनिएको बताइएको छ। एक प्याकेटमा 3 केजी गरेर आँप रहेको छ। लन्डनमा यही आँप 7देखि 8 पाउन्ड प्रति प्याकेट गरी बिक्री हुने बताइएको छ। यी आँपहरू यसपल्ट मालदाबाट प्रथम लन्डनमा निर्यात गरिँदैछ भने अब उसो युरोपका विभिन्न देशहरूमा पनि निर्यात हुने बताइएको छ। यी आँपहरू सुरुमा बङ्गलादेश निर्यात गरिन्थ्यो, त्यहाँबाट परीक्षण भएर युरोपका विभिन्न देशहरूमा निर्यात हुने गर्थ्यो। तर अबदेखि मालदाबाट सोझै युरोपका देशहरूमा निर्यात हुने जानकारी छ। उत्तर सिक्किममा शनिबार आयोजित एपिक 17K mountain terrain biking रेसमा कालेबुङका इसाक राई विजयी भएका छन्। उक्त प्रतियोगितामा देश र छिमेकी देश भुटानबाट मोट 66 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। 83 किलोमिटरको उक्त प्रतियोगिता छाङ्गुबाट गुरुडोङमार झिलसम्म रहेको बताइएको छ। उक्त विजयी प्रतियोगीहरूलाई लाचेन जुम्जामा एउटा कार्यक्रमको आयोजन गरेर पुरस्कृत गरेका थिए। उक्त कार्यक्रममा वन विभाग मन्त्री मुख्य अतिथि रहेका थिए भने डेप्युटी स्पिकर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका सोनाम ग्यात्सो लेप्चा लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। पहिलो विजेतालाई 70,000, दोस्रोलाई 50,000 र तेस्रो विजेतालाई 30,000 राशि रहेको बताइएको छ। उक्त प्रतियोगिता लाचेन जुम्सा भारतीय सेना अनि आइटिबिपिएफको तर्फबाट आयोजना गरेको जानकारी पाइएको छ।
यो जुन चाहिँ इभेन्ट छ, यसलाई चाहिँ तपाईँको इन्टरनेसनल इभेन्ट बनाउन सक्यो भने अझै राम्रो हुन्छ, किनभने यसलाई चाहिँ अब हामी बिजनेस मोडमा, टुरिज्म मोडमा लगेर लानु सक्यो भने चाहिँ, किनभने हामी सबैलाई इम्प्लोइमेन्ट दिनु सकिँदैन। So if you can promote this, किनभने यो एउटा इन्भाइरोमेन्टको लागि तपाईँको यो आज यो माउन्टेन यो राइड हुँदैछ, it's a clean, एकदमै पल्युसन फ्री छ तपाईँको। र हामीले यो नेक्स्ट इयर चाहिँ तपाईँको इन्टरनेसनल प्रोग्राम बनाउन सक्यो र यो इभेन्टलाई राम्रो बनाउनु, अझै योभन्दा राम्रो बनाउन सक्यो भने चाहिँ तपाईँको यो अनइम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ। जस्तो हाम्रो मङ्गनदेखि लिएर लाचेन मङ्गन सबैको होटल चल्ने, तपाईँको है काम पाउने, र यसलाई मैले अघि भने बिजनेस मोडमा पनि लाने र एउटा टुरिज्मलाई पनि प्रमोट गर्ने।
The event was very thoroughly planned by the district administration in coordination with Hub Outdoors, in coordination with Mountain Goats. We also roped in the Lachung Jumsa, and we got a lot of support from the Indian Army. We got a lot of support from ITBPF. So everybody collaborated to make this event a success.
अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।